नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। 2 महिनादेखि अपुरो रहेको मन्त्रिपरिषद आगामी साता विस्तार हुने, अब अलमल नगरी चाँडै सरकारमा सहभागी हुने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। अब एसिड आक्रमण गर्नेलाई 20 वर्ष कैद र 10 लाख जरिवाना हुने, कानुन निर्माणका लागि तेजाब सम्बन्धी विधेयक संसद सचिवालयमा दर्ता। दशैं मनाउन उपत्यका बाहिर जानेका लागि यही असोज 10 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने, प्रदेश र स्थानीय तहमा पनि भाडा बढाउनु पर्ने व्यवसायीको माग सम्बोधन भएन। चीन सरकारसँग खरिद गरेको मध्ये 44 लाख डोज भेरोसेल खोप नेपाल आइपुग्यो। काठमाडौं जिल्लामा असोज 4 गतेदेखि 135 भन्दा धेरै स्थानबाट दोस्रो डोजको खोप लगाइने। र नेपाली महिला फुटबल टिमले भोलि एसियन कप क्वालिफिकेसन अन्तर्गतको क्वालिफायर राउन्डमा फिलिपिन्ससँग खेल्ने। अब समाचार विस्तारमा। 2 महिनादेखि विस्तार हुन नसकेको मन्त्रिपरिषद आगामी साता विस्तार हुने भएको छ। सत्ता साझेदार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको एक हप्ताभित्र मन्त्रिपरिषद विस्तार हुने जानकारी दिएका हुन्। बानेश्वरको आलोक नगरमा पार्टीको केन्द्रीय कार्यालय उद्घाटनपछि अध्यक्ष नेपालले पार्टीको कामको चापका कारण केही दिन मन्त्रिपरिषद विस्तार पर धकेलिए पनि अब भने चाँडै विस्तार हुने बताए। असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेकपा समाजवादी र जनता समाजवादीको अलमलका कारण मन्त्रिपरिषद विस्तार गर्न सकिरहेका छैनन्। अब अलमल नहुने भन्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले प्रदेश र सङ्घीय सरकारमा चाँडै पार्टी सहभागी हुने बताए। अध्यक्ष नेपालले सत्ता गठबन्धनको महत्त्वपूर्ण हिस्सा एकीकृत समाजवादी भएको समेत दावी गरे। अध्यक्ष नेपालले एमसीसीलाई पठाएको प्रश्नको जवाफ आइसकेको र त्यसका बारेमा छलफल भइरहेको बताए। जनमानसको मानसिकतालाई ध्यानमा राखेर मात्रै एमसीसीको निर्णय लिइने उनको भनाइ छ। अध्यक्ष नेपालले गठबन्धन तोड्नका लागि अहिले अनेक किसिमका दाउपेच चलिरहेको बताउँदै भ्रमपूर्ण कुराको पछि नलाग्न आग्रह समेत गरे। उनले तत्काल कुनै पनि पार्टीसँग पार्टी एकता नहुने र 5 दलीय गठबन्धनलाई नै बलियो बनाएर चुनावी मैदानमा उत्रिने बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अर्को एक कार्यक्रममा बोल्दै भ्रमका कारण एमालेमा रहेका मानिसहरू ढिलो चाँडो आफ्नो पार्टीमा आउने दावी गरेका छन्। शुक्रबार एकीकृत वैदेशिक रोजगार व्यवसायी संगठन नेपालले आयोजना गरेको व्यवसायीको भेलामा बोल्दै अध्यक्ष नेपालले कतिपय मानिसहरू अल्मलिएर एमालेमै बसेको भन्दै असल भावना भएका मानिसहरू ढिलो चाँडो एकीकृत समाजवादीमा आउने दावी गरेका हुन्। उनले विगतमा एमाले भित्र बनेका समानान्तर कमिटीहरू समाजवादीमा रूपान्तरित भइरहेको भन्दै आफ्नो पार्टी नितान्त नयाँ नभएको बताए। अध्यक्ष नेपालले व्यवसायीलाई राष्ट्रिय अर्थतन्त्रको विकासमा सहयोग पुर्याउन पनि आग्रह गरे। उनले व्यवसायीलाई जलविद्युत, पर्यटन, कृषि लगायतका क्षेत्रमा लगानी गरी राष्ट्र निर्माणमा योगदान पुर्याउन आग्रह गरे। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको बताएका छन्। शुक्रबार कोशी टप्पुमा प्रकृति संरक्षण कोष मातहतको कोशी टप्पु संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न सुनसरी पुगेका मन्त्री कार्कीले एमसीसी मुलुकको विकास र समृद्धिका लागि आवश्यक रहेको बताए। उनले दलीय खिच्चातानीले एमसीसी ओझेल पर्ने सम्भावना बढाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्ने बताए। उनले एमसीसी विकास परियोजना भएकाले यसका विषयमा राजनीति गर्न आवश्यक नभएको समेत दावी गरे। एमसीसी संसदबाट पास गराउनका लागि सबै बीच सहमतिको खाँचो रहेको उनको भनाइ छ।
एमसीसी को बारेमा पनि धेरै चर्चा परिचर्चा छ। म यति मात्र भन्न चाहन्छु, एमसीसी विकास परियोजना नेपालको वैदेशिक सहायताको इतिहासमा यति ठुलो अनुदानको रकम अहिलेसम्म आएको थिएन। यसलाई 5 वर्षमा हामीले पुरा गर्नु पर्थ्यो, तर 5 वर्षमा पुरा गर्नको सट्टा 4 वर्षसम्म हामी विवादमै छौँ र यो विकास परियोजनालाई हामीले राजनीतिकरण गर्नु हुँदैन।
मन्त्री कार्कीले असोज 4 गते बस्ने संसद बैठकले बजेटको विषय अघि बढाउने दावी समेत गरे। संसदभित्रको गतिरोध हटाउने विषयमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल जारी रहेको भन्दै उनले केही दिनभित्रै राजनीतिक निकास निस्किने विश्वास समेत व्यक्त गरे।
हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मैले लामो छलफल गरेको छु। यो अवरोध हटाउँ, जनताको आवाज मुखरित गर्ने ठाउँ, सार्वभौमिक सम्पन्न संस्था, प्रतिनिधि संस्थालाई त्यहाँ द्वन्द्वको ठाउँमा बनाएर त्यसमा बहस विचार प्रवाह गर्ने ठाउँ बनाऊँ र संसदलाई सुचार गरौँ, बजेट पास गरौँ। धेरै महत्त्वपूर्ण अध्यादेशहरू छन् जो विगतका सरकारले ल्याएका अध्यादेशहरू छन्, ती अध्यादेशहरूलाई चाँडै यो अधिवेशनबाट पारित गरौँ भनेर मैले आग्रह गरेको छु।
कोशी टप्पु वन्यजन्तु आरक्षणमा आजबाट स्थापना भएको कार्यालयले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका साथै संरक्षण तथा सम्भाव्यता अध्ययनका विषयमा काम गर्ने बताइएको छ। मन्त्री परिषद बैठकले बिहिबार पारित गरेको तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी विधेयक संसद सचिवालयमा दर्ता भएको छ। विधेयकमा सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर तोकेका तेजाबजन्य र ज्वलनशील रासायनिक पदार्थ दुरुपयोग गरे संशोधित कानुन आकर्षित हुने उल्लेख छ। विधेयकको प्रस्तावनामै तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पोसार, प्रयोग, बिक्री, वितरण तथा त्यस्तो पदार्थको विसर्जन गर्ने कार्यलाई नियमन गरी मानव तथा जीवजन्तुको स्वास्थ्य र अन्य जैविक वा गैर जैविक वस्तुलाई पर्ने प्रतिकूल प्रभावलाई निवारण गर्न कानुनी व्यवस्था गरिएको उल्लेख छ। विधेयकमा तेजाब फ्याँकी, छर्की, खन्याई वा प्रयोग गरी वा सेवन गराई अङ्गभङ्ग तुल्याएमा र शारीरिक क्षति पुर्याएमा 20 वर्षसम्म कैद सजायको व्यवस्था गरिएको छ। पीडितलाई पीडकबाट 10 लाख रुपियाँसम्म जरिवाना निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ। दशैं मनाउन उपत्यका बाहिर जानेका लागि यही असोज 10 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने भएको छ। आज भएको यातायात व्यवस्था विभाग, व्यवसायी, ट्राफिक प्रहरी र प्रशासन बीचको बैठकले असोज 10 गतेबाट टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। यसअघि यातायात व्यवस्था विभागले असोज दोस्रो सातादेखि बुकिङ खुल्ला गराउने प्रस्ताव गरे पनि भाडाको विषयलाई लिएर व्यवसायी सकारात्मक देखिएका थिएनन्। प्रदेशमा पनि भाडा नबढेसम्म बुकिङ खुल्ला नगर्ने अडान लिएका व्यवसायी ब्याक भएसँगै बुकिङ खुल्ला गर्ने निर्णय भएको हो। सङ्घीय सरकारले पछिल्लो पटक गत असार 27 गते भाडा दर समायोजन गरेको थियो। त्यसै आधारमा सबै प्रदेश सरकारले र स्थानीय तहले भाडा समायोजन गर्नुपर्ने व्यवसायीहरूको माग छ। व्यवसायीले भाडा दर समायोजन चाँडो गर्न माग गर्दै आएका छन्। चीन सरकारसँग खरिद सम्झौता गरेको मध्ये 44 लाख डोज भेरोसेल खोप नेपाल आइपुगेको छ। शुक्रबार दिउँसो नेपाल वायुसेवा निगमको वाइडबडी जहाज मार्फत सरकारले चीन सरकारसँग खरिद गरेको 60 लाख डोज खोप मध्ये 44 लाख डोज खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको हो। सरकारले चिनिया कम्पनी नन डिस्क्लोजेबल एग्रिमेन्ट गर्दै 60 लाख डोज भेरोसेल खोप खरिद गर्ने सम्झौता गरेको थियो। सम्झौता अनुसार 16 लाख डोज खोप भदौ 4 र 5 गते नेपाल आइसकेको छ। बाँकी रहेका 44 लाख डोज शुक्रबार नेपाल आइपुगेको हो। शुक्रबार आएको खोप मध्ये बागमती, लुम्बिनी र गण्डकी गरी 3वटा प्रदेशमा विमानस्थलबाटै खोप वितरण गरिनेछ भने बाँकी प्रदेशहरूमा शनिबार वितरण गरिनेछ। काठमाडौं जिल्लामा असोज 4 गतेदेखि चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाइने भएको छ। पहिलो डोज लगाएकालाई 3 दिनसम्म चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। निर्देशनालय अनुसार काठमाडौं महानगरपालिकाको 32वटा वडामा खोप लगाइँदैछ। वडाभित्र तोकिएको ठाउँमा कार्ड देखाएर खोप लगाउन सकिने मन्त्रालयले जनाएको छ। यस्तै किर्तिपुर नगरपालिकामा 10 ठाउँमा दोस्रो डोज लगाइँदैछ भने चन्द्रगिरी नगरपालिकामा 15 ठाउँमा दोस्रो डोज खोप लगाइँदैछ।
काठमाडौँको नागार्जुन नगरपालिकाको 18 ठाउँ, तारकिशोर नगरपालिकाको 11 ठाउँ, दक्षिणकाली नगरपालिकाको 9 ठाउँ, बुढानीलकण्ठ नगरपालिकाको 13 ठाउँ, टोखा नगरपालिकाको 11 ठाउँ, गोकर्णेश्वर नगरपालिकाको 9 ठाउँ, शङ्खपुर नगरपालिकाको 9 ठाउँ र कागेश्वरी मनोहरा नगरपालिकाको 9 ठाउँमा भेरोसेलको दोस्रो डोज खोप लगाउन लागि मन्त्रालयले जनाएको छ। यस्तै विभिन्न अस्पतालहरूबाट पनि खोप प्रदान गरिनेछ। पछिल्लो 24 घण्टामा नेपालमा 1558 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 12,385 जनामा कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। त्यस्तै 1351 संक्रमित निको भएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोनाको संक्रमणबाट नेपालमा 11,012 जनाको मृत्यु भएको छ। यस्तै हाल 25,497 सक्रिय संक्रमित छन्। यस्तै काठमाडौं उपत्यकामा थप 397 कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कमा लोत्से मल सञ्चालनमा आएको छ। लोत्से बहुउद्देश्य प्रणालीले 1 अर्ब 25 करोड रुपियाँमा निर्माण गरेको लोत्से मलको शुक्रबार प्रणालीका अध्यक्ष इन्जिनियर दीपक कुमार, सञ्चालक हर्कबहादुर तामाङ लगायतले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। गोङ्गबु स्थित विष्णुमती किनारमा 161 रोपनी क्षेत्रफलमा फैलिएको नयाँ बस पार्कभित्र 13 रोपनी क्षेत्रफलमा लोत्से मल निर्माण गरिएको छ। 8 तलाको लोत्से मलमा 100 साना गाडी र 200 मोटरसाइकल अट्ने अन्डरग्राउन्ड पार्किङ रहेको शुक्रबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। लोत्से बहुउद्देश्य प्रणालीका अध्यक्ष दीपक कुमारले आफूहरूले चुनौतीका बीच अरबौं खर्च गरेर मल निर्माण गरिएको भन्दै राज्यले पनि व्यवसायीहरूलाई व्यवसायका लागि सहज वातावरण बनाइदिनु पर्ने बताए।
राज्यको भिजन र मिसनमा यसले जुन खालको देखाउनु पर्ने कुराहरू देखाउन सकिरहेको थिएन। र अहिले अनि हामीले अब आजभन्दा 6 वर्ष अगाडि चाहिँ यसलाई एउटा सबै राम्रो राष्ट्रिय गौरवको प्रोजेक्ट बनाउने भनेर लियौँ। निश्चय पनि यहाँले भन्नुभएको जस्तो चुनौती धेरै छन्। यो बस पार्क हामीले लिएपछि भूकम्पको सामना गर्नु पर्यो, फेरि अलिकति काम गर्दै थियौँ, कोभिडले थला पार्यो भन्दाखेरि अब यसमा त के छ भने मानसिक रूपमा त सबैजना तहस नहसै छन्, त्योभन्दा ठुलो चाहिँ आर्थिक, आखिर यो व्यवसाय हो, केही न गर्नको लागि लगानी गर्नुपर्छ। लगानीको लागि त अब आर्थिक रूपमा त ठुलो चुनौती, यो सानो साहस र आँटले त हुने कुरा भएन। तैपनि एउटा के भने चिन्तित छु, तर पनि हिम्मत हारेको मैले छैन। किन मेरो सोच, मेरो एउटा काम गर्ने दृढ एउटा त्यो एउटा प्रतिज्ञा, एउटा राम्रो सोचले गर्दाखेरि मलाई के विश्वास छ भने मैले गएर भनेपछि फाइनेन्सियल इन्स्टिच्युटहरूबाट केही न केही सपोर्ट भइरहेछ। अब यस्तो बेलामा त अब हामी जस्तो देशमा केही गरौँ भन्ने व्यवसायीको लागि यो त आखिरमा राज्यको एसेट हो, राज्यको सम्पत्ति हो भन्दाखेरि राज्यले पनि केही न केही एउटा राम्रो खालका व्यवसायीहरू जो के गर्न चाहन्छन्, राज्यले पनि एउटा केही न केही रूपमा आर्थिक रूपमा सोचेर नियम कानुनहरूले अलिकति, मैले त्यो भनिरहेको छैन कि राज्यले अनुदान दियोस् भनेको छैन मैले।
मलभित्र 202 पसल, सुविधा सम्पन्न 2वटा रेस्टुरेन्ट, 2वटा पार्टी प्यालेस, 2वटा सिनेमा हल, नेवाल अन्तर्राष्ट्रिय होलसेल बजार रहेको छ। त्यस्तै बैंक, वित्तीय संस्था, सहकारी, सैलुन लगायतका पसलहरू पनि सञ्चालनमा रहेका छन्। उक्त मलभित्र 6वटा लिफ्ट र 14वटा एलिभेटर लिफ्ट समेत रहेका छन्। बस पार्कको जग्गा दुरुपयोग गरेर उक्त भवन बनाएको भन्दै विरोध हुँदै आएको थियो। नेपाल समय समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अन्तरिक्षमा 90 दिन बसेर 3 चिनिया यात्री पृथ्वीमा फर्किएका छन्। चीनको अहिलेसम्मको लामो मानव सहितको अन्तरिक्ष अभियान सकेर 3 अन्तरिक्ष यात्री पृथ्वी फर्किएका हुन्। चीनले पृथ्वीबाट 380 किलोमिटर माथि बनाएको अन्तरिक्ष केन्द्रको मोड्युलमा 90 दिन बसेर उनीहरू पृथ्वी फर्किएका हुन्। चिनिया अन्तरिक्ष यात्रीहरू ने खाइसङ, लिउ बोमिङ र टाङ हङबो हिजो सन्जो 12 अन्तरिक्ष यान चढेर अन्तरिक्ष केन्द्रबाट निस्किएका थिए। यी 3 चीन अन्तरिक्ष यात्रीले शुक्रबार स्थानीय समयअनुसार दिउँसो 1:35 भित्री मङ्गोलियाको गोबी मरुभूमिमा अवतरण गरेका छन्। सोही मरुभूमिबाट गत जुन 17मा उनीहरूको अन्तरिक्ष यान उडेको थियो। नेपाल समय समाचारमा अब एउटा खेल समाचार। नेपाली महिला फुटबल टिमले भोलि शनिबार अपराह्न 3:45 बजे एएफसी एसियन कप क्वालिफिकेसन अन्तर्गत क्वालिफायर राउन्डमा फिलिपिन्ससँग खेल्दैछ। छनौट खेलमा जित निकाल्दै नेपाली टिम राम्रो सुरुवात गर्न चाहन्छ। त्यसका लागि नेपाली टिम अहिले आयोजक उज्बेकिस्तान पुगेको छ। खेलका लागि नेपाली टिमले बिहिबार पहिलो अभ्यास गरेको थियो। कोभिड-19 महामारीका कारण खेलाडी होटल क्षेत्रमा मात्र बस्नेछन्। होटलभित्रै उनीहरूले अभ्यास गरेका थिए। समूह एफमा नेपालसँगै फिलिपिन्स र हङकङ छन्। नेपालले सन् 1999 पछि पहिलो पटक एसियन कप छनौट खेल्न लागेको हो। त्यसैले जित निकाल्न सके अर्को वर्ष भारतमा हुने एएफसी एसियन कप खेल्न पाउनेछ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 2 महिनादेखि अपुरो रहेको मन्त्रिपरिषद आगामी साता विस्तार हुने। अब अलमल नगरी चाँडै सरकारमा सहभागी हुने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। अब एसिड आक्रमण गर्नेलाई 20 वर्ष कैद र 10 लाख जरिवाना हुने। कानुन निर्माणका लागि तेजाब सम्बन्धी विधेयक संसद सचिवालयमा दर्ता। दशैं मनाउन उपत्यका बाहिर जानेका लागि यही असोज 10 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने। प्रदेश र स्थानीय तहमा पनि भाडा बढाउनु पर्ने व्यवसायीको माग सम्बोधन भएन। चीन सरकारसँग खरिद गरेको मध्ये 44 लाख डोज भेरोसेल खोप नेपाल आइपुग्यो। काठमाडौं जिल्लामा असोज 4 गतेदेखि 135 भन्दा धेरै स्थानबाट दोस्रो डोजको खोप लगाइने। र नेपाली महिला फुटबल टिमले भोलि एसियन कप क्वालिफिकेसन अन्तर्गतको क्वालिफायर राउन्डमा फिलिपिन्ससँग खेल्ने। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।